दसैँ आयो काया पुइना कतै नै मजै आइना।
दसैँ आयो खाना पिउला, कहाँबाट ल्याउला चोरी ल्याउला, ट्याक्कपाती म त छुट्टै बसौँला।
चुनन तातो बजी हुन छुट्टै बसेन।
ल
Happy Dashain!
Happy Dashain.
टिका लाउन मानिरहनु भयो। मेरो काम जहिले चाबी लाउनुहुन्छ, जहिले गेट लाउने चाबी लाउने। के भयो?
होइन, बहिनीले आफै भेटेको।
किन ताई गरेको दिदीलाई? अनि दसैँको दिन त बन्द हुन्छ नि त बाबा। बेलाको हो कि निन्द्रा लाग्यो, म त केही मेसै पाएन।
बिहानदेखि त टोइलेट पनि गएन।
टोयलेट जाने पनि फुर्सद छैन आरोहीलाई।
मलाई अमिलो गएर म्याच मिलाएर बुढाबुढीले बोलाउँदै ल्याउन हात्ती, यसपालि त गाडीमा ठुलै हात्ती आयो होला।
मलाई हो। यहाँ पैसा गन्न थाले यहाँ। यता आरोहीले त गनेर भ्याइसकिन् पैसा। ल कति भरेछ आरोहीको पैसा? किन रोइ किन? ल उता पनि बर्ती आँसु झरे उता दिदीका।
भाभी त हुन्छ, भाभी त हुने चाहिँ छोड्नु।
Happy Dashain.
Arsu family.
Hello everyone,
Hello everyone, welcome back to our channel.
आज रहेको छ विजया दशमी। देश तथा विदेशमा हुने सम्पूर्णलाई विजया दशमी 2082 सालको हार्दिक मङ्गलमय शुभकामना हामी सबैको तर्फबाट। अनि यतिखेर हामी रेडी भएर बस्छौँ। अब यसो भिडियो सिडियो गराउँछौँ, फोटो खिच्छौँ, त्यसपछि हामीले टिका लगाउँछौँ हैन। अब यो पालि चाहिँ अस्ति नैको गएको पालि जस्तो धेरै ठाउँमा जानु चाहिँ पर्दैन हामीलाई, धेरै ठाउँमा टिका छैन, थोरै थोरै ठाउँमा जान्छौँ, रमाइलो गर्छौँ। अनि कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, कसरी रमाइलो गर्छौँ भनेर अवश्य पनि हामीले हजुरहरूलाई देखाउने नै छौँ। हजुरहरूलाई पनि धेरै धेरै दसैँको शुभकामना, राम्रोसँग मनाउनु होला।
अनि हजुरहरूले भनिराख्नु भएको छ भिडियो कहिले आउँछ, बल्ल आउँदैछ,
आज धेरै दिनपछि हामीले भिडियो बनाउँदैछौँ होइन। आज
किनभने मेरो इक्जाम परेर।
इक्जाम परेर अनि आरोहीको चाहिँ अब छुट्टी पनि छ, तिहारसम्म छुट्टी छ। अब मिल्यो भने आरोहीले भिडियो बनाएर आफै राख्छु मामु भनेर भन्नुभएको छ, हेरौँ के गर्नुहुन्छ होइन। सुहाना यहाँ यस्तो देखिन्छ नि, आरोही यस्तो देखिछिन्, ड्याडी यता हुनुहुन्छ, म यता छु। अब एकैछिनमा चाहिँ हामीले दसैँको टिका लगाउँछौँ अनि यहाँहरूलाई भिडियो देखाउनेछौँ। यहाँ चाहिँ सबै तयारी भइसकेछ है, टिका भइसकेछ। जमरा चाहिँ योपालि हाम्रो भएन, थोरै मात्रै भयो। अब अहिले यसो घरमा सबैजना लाउनलाई मात्र पुग्छ होइन। सबै रेडी भइसकेछ। हामीले चाहिँ साइतको वेट गरेर बसेछौँ, साइतको। ए यहाँ साइतमा टिका लाउने बित्तिकै घरबाट निस्किन्छ। यहाँ मोजा पनि लगाइसक्नु भयो है। अनि अब यहाँ टिका लगाइसकेपछि अब हामी पहिला सुरु कहाँ जान्छौँ भन्ने कुरा अहिलेसम्म केही थाहा छैन। अब हेर्दै जाऊँ कता कता गइन्छ है।
हेर्नु न मामु कति ठुलै जमरा भयो,
पुग्छ कि हामीलाई जति पनि,
अरूहरू पनि आउने हो नि।
सबैजना आए पनि पुग्छ कि, जमरा धेरै लगाउने होइन नि त, यति लाउँदा पुग्छ कि।
आमाले उडा
आमाले पैसा उठाएको अवस्था। ल हाम्रो चाहिँ यहाँ ढोकामा टिका लाउने साइड भयो है। अब यहाँ ड्याडीले टिका लाउँदै हुनुहुन्छ ढोकामा।
ढोकामा किन लाउने हो?
साइडमा मेन ढोकामा टिका लगाउनु पर्छ है पहिला, बुझ्यौ?
ओइ म पनि भिडियो खिच्छु।
जमरा कहाँ हालिदिनु भयो?
भिडियो
ल
आऊ चुनु, आऊ आऊ चुनु, म पानी भरिदिन्छु, आऊ त
अब ढोकामा टिका लगायौँ। अब हामीले निधारमा टिका लगाउँछौँ।
पानी भरिदिन्छु के हुन्न के अहिले
टिका लाउन एक्साइटेड छौ? किन किन छैनौ त? अब फेरि रिसाइहालेन आरोही। हेर्नुहोस् साथीहरू, आरोही रिसाउनु नभन्नुहुन्छ हजुरहरूले। आरोही कति रिसाउनुहुन्छ हेर्नु, यताबाट पनि फुल्लिएको छ, यताबाट पनि फुल्लिएको छ, यताबाट पनि फुल्लिएको छ। हाँसी हाँस न।
सानो छ है, के बदमास छ तर
सानोबाट स्टार्ट हुन्छ कि
ज्ञानी छोरीलाई ज्ञानी हुने, ठुली हुने, धेरै पढ्ने, मामु ड्याडीलाई माया गर्ने, दिदीलाई माया गर्ने, दिदीसँग कहिले पनि झगडा नगर्ने,
ठुलो मान्छे हो नि, धेरै पढ्ने। हस् हस् भन। कति ज्ञानी हो,
गुड गर्ल, गुड गर्ल हुने।
जमरा थोरै भयो,
पुग्छ।
नपुगे भए।
यो पनि
खै सानाको नलाउने हो यहाँ यति
ल ल
लाउने मारिनन् जमरा यति हातमा लिग नि त लौ।
पकेटमा राख।
ल, भनेको माने, ज्ञानी हुने, मम ड्याडीलाई माया गर्ने, बहिनीलाई माया गर्ने, धेरै पढ्ने। ल
ज्ञानी हुने होस्।
के अरे नानीको हेयरबिन लगाइदेऊ त।
लाउने हेडबिन आफै निकाल्ने।
हेयरबिन खै हो, हेयरबिन लाउँदिनौ। ल खै यो त
खुट्टा देऊ
अर्को पनि
ल
ल खाइदेऊ, खुट्टा देऊ, खुट्टा देऊ, खुट्टा अर्को देऊ। ल
नदेऊ मामुलाई खुट्टा दिए गर्छु मामुलाई।
तिमीले किन चलाएको?
होइन चलाएको होइन, यहाँ खसेको।
खै त लु हात
अर्को ए दर्शन गर यहाँ। गुड, दर्शन गर। गुड, राखा गर। अहिले तिमीले अहिले मामुले पर्स दिन्छु, पर्समा राख्ने हस्।
मिलाऊ है त, मिलाऊ है त।
पछाडि छ कि यहाँ? ल अब बहिनीलाई लगाइदिऊ। अब पालो कसको?
जाऊ
सुहाना र आरोहीको। अब दिदीले लगाइदिने तिमीलाई टिका लाऊ। यति नमानी के? ए मामुले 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 सुहाना
अर्को ठाउँमा गएर लगाउनु।
टिका लगाउन मानिरहनु भयो। आऊ हेर त, सबैजनाले हेर्नुहुन्छ नि त्यहाँ फेरि सुहाना कस्तो ब्याड गर्नु।
ओ अब जाने बेबीको सुज कस्तो छ अरे जाने अब thank you दिदी।
अनि हामी जाने होला। थोरै थोरै धेरै हुन्छ नानी, त्यो धेरै हुन्छ।
हो त्यसो टिका लगाएर
यति यति हो त्यसरी। अँ माथि अँ ओके भन न।
लौ जमरा पकेटमा राख।
पैसा दे, पैसा लिगा, पैसा लिगा।
ए पैसा पैसा पैसा।
दिदीलाई यहाँ हातमा दर्शन गर यहाँ। अब दिदीले खुट्टी ढोगी गर,
टिका टिका
ढोगी गर्ने
टिका तिम्रो टिका।
भयो।
ल
लौ जा,
मैले भनिरहेको छु टिका टिका भनेर।
ए म पुछिदिन्छु बाबा, पुछिदिन्छु, के हुन्न के। हामीले चाहिँ टिका लगायौँ है। ड्याडीले चाहिँ लाउन बाँकी नै छ, किनभने अब ड्याडीलाई लगाइदिने यहाँ घरमा कोही पनि हुनुहुन्न नि त, त्यही भएर अब ड्याडी चाहिँ टिका लाउन जाँदै हुनुहुन्छ। अब कता कता गइन्छ त्यति थाहा छैन, को को कता कता हुनुहुन्छ त्यही त्यही गइन्छ। अनि हामी निस्किँदैछौँ है त। अब मेरो काम जहिले चाबी लाउनु हुन्छ, जहिले गेट लाउने चाबी लाउने जहिले मेरो काम हुन्छ। फेरि सारीले दिदीलाई पाइया गरेको हो, सरी भन। लडे खान दुई बहिनी यहाँ गाडीमा बसेरै। के भयो, किन पाइ गरेको दिदीलाई?
होइन बहिनीले आफै भेटेको।
हेर त कति नराम्रो देखेछ बेबी रोएर। स्माइल गर। आहा कति राम्रो देख्यो बल्ल। गुड, स्माइल गरिदिउ। आहा कति स्विट बेबी हो, कति राम्री बेबी हुन्, कसको बेबी होला यति राम्रो। दिदीसँग माया गरेर बस ल, दिदीलाई माया गरिदेऊ। स्याबास। भैरवा आइपुग्यौँ है अङ्कल आन्टीकोमा टिका लगाउन। अब बल्ल उहाँको निधारमा चाहिँ रातो टिका हुने भयो। अब उहाँको निधारमा पनि रातो टिका भएपछि बल्ल फोटो खिच्न पर्ला। दुर्गा माता कि जय बनारो जय।
जय।
दुर्गा भगवानलाई अब लिएर जानु लाग्यो। यत्रो दिनसम्म स्थापना गरेको, आज अन्तिम दिन हो नि त, फेरि अब अर्को वर्ष आउनुहुन्छ, बुझ्यो? ए हेर दुर्गा भगवान हो, देख्यौ भगवान। ल हामी आयो अङ्कल आन्टीको घर, बुवा आमाको घर आयो कि नै? अब यहाँ पनि टिटी लगाउने अनि टिटी लगाएर फेरि जाने हो कि? आज त हामी सबैजनाको घरमा टिकी लाउँदै हिँड्दै टिकी लाउँदै हिँड्दै हो कि, बुझ्यौ? बुझ्यो भन।
बुवाको घरमा आमा बुवाकोमा।
आमा बुवाको घर पनि जाने हो टिका लाउन। आज दसैँ हो नि, टिका लगाउने दिन जाने हो कि सबै ठाउँमा जाने हो।
दाइहरू हुनु होइन है?
अँ के
आउँछु ल।
कहाँ क्यौ?
पङ्खा अलि सानो
कहाँ क्यौ? हेर त भाइ बहिनी त्यहाँ त्यस्तो छ है। सुरु भयो है। टिकी लगाउने हस्। ओके हस् भन।
बाबु बाबु यता यता।
ए गुजुरी।
आमा बुवाले भनेको कुरा मान्यो, पढ्यो,
नरुनु
अनि खानेकुरा चाहिँ झगडा नगरिकन खाए।
अरूको टिका लाउनु भने मैले धेरै दिनु।
आयुष्मान भव, ज्ञानवान भव, दीर्घायु भव, सुशान्ति भव।
खुट्टा खुट्टा ल्याउनु।
ओम आयु द्रोणश्रियं दशरथे चतुर्श्रियं राजति विज्ञाने विजये भवति भवतां
आज चाहिँ भयो।
कहिले कहाँ भेटिन्छ, कहिले कहाँ भेटिन्छ।
आज एक दिन दिनु कि दसैँको दिन, अरू दिन नदिए पनि
होइन पर्दैन कि के त्यो खुट्टामा ढोग्ने अब अनि
ठुलो मान्छे भए, ज्ञानी भए।
सुबी सोध्नु चाहिँ के भन्नु?
खुट्टा त्यतिकै राखेको मैले पनि ढोग्नु पर्ने।
दसैँ होइन?
भए।
ज्ञानी हुने, धेरै पढ्ने, नलुने, झगडा नगर्ने, दिदीसँग माया गर्ने।
त्यो बिहान डेस्कटप अन गर्ने त्यो बेला यिनकै भिडियो आइहाल्छ क्या। नरिसाउने, बोल्ने हो बल्ल।
अब लास्टमा चाहिँ अलिक यस्तो पाइदिनु है छोरीले। धेरै पढ्नु है।
एकछिन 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 पछि एकछिन मान्दिनँ, त्यसले मान्दिनँ।
यो छोरो
हेर्दै फरक पर्छ।
हेर त कति नराम्रो देखेछ, यहाँ हेर त बेबी रोएको हेर त कति नराम्रो देखेछ। छिछि हेर त, हाँस हाँस हाँस, ज्ञानी भयो त। सुहानालाई ठ्याक्कै त्यो पौवा अगाडि थियो, पौवामा बच्चाहरू खेल्ने त्यही जाने भने रोयो कि। अनि दसैँको दिन त बन्द हुन्छ नि त बाबा। नरौन, हेर त यहाँ हेर त, कति नराम्रो देखेछ सुहाना। ल हाँस्देऊ हाँस्देऊ, माम खाएर जाने हो नि त, माम खाने पहिला मामा। नरो नरो, ल ल तिमी हाँस, मैले लान्छु। ल घुमी घुमी, ल स्माइल गरिदेऊ, ल स्माइल गरिदेऊ, स्माइल कति राम्री। ल ड्याडी उताबाट घुमाएर लिएर जानु है त, घुमी घुमी है। है ड्याडी हेर त बफेलो भैँसी आयो, कति धेरै भैँसी ला हेर त। अब हामीलाई बाटो दिन्न यसले, कसरी दिन्छ बाटो? ल आयो।
कुद्छ।
ए घुमी घुमी लिएर जानु है ड्याडी, उताबाट घुमाएर लानु त प्ले गर्ने ठाउँमा हो, प्ले गर्ने ठाउँमा जाने। ल अब जाने, ल नरोइकन बस। चिप्स खान्छौ? चिप्स किनिदिउँ? ल मामा घर जाँदैछौँ है, मामा घर। मामा घर कहाँ जाने के सुहाना? मामा घर भन ल, मामा घर भन न। ड्याडीको मामा घर। कसको मामा घर?
ड्याडीको त मामा माइजू होइन।
अनि मामा घर त भयो कि मामा माइजू बस्ने ठाउँलाई त मामा घर त भनिन्छ नि। सिलियारोइ मामा घर आयो।
अझै अझै धेरै धेरै प्रगति देख्न पाएँ। त नुहाउने नि आज त। ल अब काम धेरै धेरै, अब पैसा कमाउनेमा यतै हो के अरे, अझै अझै प्रगति होस्, राम्रो होस्। अनि मामा बुवालाई देख्दा रुनुहुन्न नि? ल ढोकिदिने है है। ल नडराउ है मामा बुवासित।
धेरै पढ है सानो।
अब मलाई चिन्नु है। ल
माथि गर खुट्टा।
ल
खुट्टा माथि गरिदिनु भयो।
के गर्छु?
राम्रो ठाउँमा जागिर खानु, अब सुख पाइस् पढाइ सकेर।
राम्रो ठाउँमा पाएँ।
पाएँ भन्नु न, पाएँ।
एक वर्ष।
यतिखेर हामी बल्ल बेलबास आइपुग्यौँ, रातिको 9 बजिरहेको छ। अब बिचमा हामी कता कता गयौँ, के के गयौँ, भिडियो सिडियो खिच्छु भनेर देखाउँछु भनेको थिएँ, तर यति धेरै हतार भयो, कहाँबाट कहाँ पुगियो भिडियो खिच्न निकाल्न, यो क्यामेरा निकालेर भिडियो खिच्न पनि हामीलाई केही मौका मिलेन।
ल bye.
अहिले अब यतिखेर अब बेलबास आइपुग्यौँ। अब हामीलाई जानुपर्ने ठाउँ कहीँ पनि छैन, लास्ट भनेकै बेलबास हो होइन। अनि त्यही भएर बल्ल यहाँ आनन्दले यहाँ भिडियो खिच्नलाई यहाँ निकालेर यहाँ भिडियो बनाउँदैछु है। अनि यतिखेर हाम्रो पछाडि भिनाजु पनि आइपुग्नु भयो, ट्याक्क भिनाजुलाई पनि भेट भइहाल्यो बाटोमा। भिनाजुको घरमा पसेर आएको हामी, तर टिका चाहिँ लाएनौँ। अब भिनाजुलाई हामीले यहीँ बोकेर आयौँ, हामीलाई यहीँ टिका लगाइदिनु भनेर, किनभने यहाँ बाबा मम्मीले यहाँ कुरेर बस्नु भएको थियो, त्यहाँ टिका लाउनु जानेसम्म पनि के भिनाजुलाई दुःख दिनु, त्यहाँ टिका लगाएपछि खान परिहाल्यो। अनि भिनाजु अनि भाँडासाँडा मान्दा परिहाल्यो, त्यही भएर दिदी भिनाजुलाई बोकेर आयो हामी त यहीँ बेलबासमा रमाइलो गर्ने भनेर। अनि बाबु र दिदी पनि आउँदैछन्, अनि सुन्दैछु आयुष्मा र ज्वाइँ पनि आउँदै हुनुहुन्छ अरे, त्यही भएर अब एकछिनमा चाहिँ यहाँ रमाइलो हुनेवाला छ। सो भिडियो हेरेर चाहिँ नछोड्नु होला, कन्टिन्यू वाच गर्नु होला। अनि सबैजनाले ह्याप्पी दसैँ भनेर कमेन्ट गर्नु होला।
Happy Dashain!
Happy Dashain.
हजुरहरूलाई पनि धेरै धेरै विजय दसैँको शुभकामना है।
No, happy last Dashain!
यस्तै छ हाम्रो दसैँ त अब 12 बजीसम्म चल्छ, सधैँ यस्तै हुन्छ है।
उताबाट निस्क।
थकै लागेको हो कि निन्द्रा लाग्यो, म त केही मेसै पाएन।
ए छोडिदिए छोडी त।
आऊ
ल ल ल म आएँ के बाबा।
आऊ हिँड न नानी,
म होइन बिहानदेखि त टोइलेट पनि गएन।
टोयलेट पनि गएनौ किन?
Hi Belbas, hi Belbas home,
नभ्याएर आरोहीलाई टोयलेट गर्नु पनि, toilet जानु पनि फुर्सद छैन आरोहीलाई। ओ my God.
I love you.
यो दसैँको
ल हिँड हिँड हिँड। आयो हामी त आइयो देउसी रे भन्न भएन दसैँमा।
बिचरा मम्मीहरूले कुरेर बस्न हामीलाई। किन हरियै हरियै भएर बस्न त आज हजुर? छोरी पहेँलै, आमा बाबा हरियै, ज्वाइँहरू रातै। सबैजना यहाँ कुरिराखेको अवस्था। बहिनी ज्वाइँ अझै पनि आएनन्। सँगै बहिनी ज्वाइँ आएर सँगै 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 टिका लाम्ला भनेको त 10 बज्न लागिसक्यो। बहिनी ज्वाइँ अझै पनि आएनन्। ल हेर्नुहोस् सबैजना थाकेको अवस्था। आरोही पनि यहाँ निन्द्रा लाग्न लागिसक्यो। उता यो कोठामा ड्याडी सुतिसक्नुभयो, त्यहाँ सुहाना पनि निदाइसकिन् टिका नलगाइकन। ल
राति सक्दिनँ
के भएछ अरू?
खान त मन लाग्छ,
सुहाना त टिका नलागिन सुतिन है।
खान त मन लाग्दैन मलाई।
Welcome welcome. कुर्दा कुर्दा सुहाना सुती।
अनि ड्याडी पनि निदाउनु भयो।
हाई ज्वाइँ साहब दर्शन। नमस्ते।
ल
ल जाम जाम भित्र जाम।
माथि जाने।
मलाई हो।
मलाई कति राम्रो पहाडको अमिलो।
तराई गएछ।
हो होइन, दिन्छन् दिन्छन्
के थाहा बाबालाई हो कि हो न? मान्छेले पैसा गर्न थाले। ल हेर्नुहोस्
मलाई उठाउने अनि
यहाँ पैसा बाबाले यही बसेर गनिसक्नु, त्यहाँ नछोइकिने पैसा। कति भएछ? ए एउटा गाडी किन्ने पैसा आयो फेरि।
कुन गाडी? भेलगाडी।
भेल होइन कि बैल।
बेलगाडी भन्नुपर्छ के?
यो खाली खाम फाल्नु। खाली खाम हो। खाली खाम फाल्नु पनि यस्तो खाली खाम होइन यो।
होइन के तर भोलि भएर हो के?
जमिन हात्ती छोप्ने भए गैडा गैडा
ल्याउन हात्ती। यसपालि त गाडीमा त ठुलै हात्ती आयो होला।
मेरो पुकुली सुतिसक्यो यता यता। मेरो पुकुली यहाँ सुतिछिन्, सुहाना यहाँ सुतिछन्। मेरो पुकुली निदाइसक्यो थाकेर। मेरो पुकुलो पनि सुतिसक्यो थिएँ। पुकुलोलाई सालीले उठाइहालिन्। सब क्यामेरामा कैद छ साथीहरू, सब कैद छ क्यामेरा। क्यामेरामा कैद छ साथीहरू, क्यामेरामा कैद छ। हजुरहरूले पनि देख्नुभयो होला यहाँ दिदीले खाममा कति राखिन् भनेर। यहाँ क्यामेरामा कैद भयो है, खाममा कति कति गयो भनेर। सरप्राइज।
यिनीहरू त ढुङ्गा दिन्छ नि के।
हामी लाग्यो साथीहरू अब टिका थाप्न। बहिनी नआइकन टिकै लाउन भनेर बसेको योपालि।
साथीहरू मेरो पहिलो दसैँ हो। साथीहरू
मेरो त 9th Dashain हो मेरो, 9th with husband के। Welcome जनताहरू त यहाँ त आइसकेर यहाँ रोकेर बसेको। मेरै पालो पहिला आउनु बस्यो नि होइन
म त निदाइसकेको थिएँ, अलिकति पैसा बच्छ कि
यसो गरौँ है, छोरी लगाइदिनु ल।
आज अब यसले नि राम्री भएर म्याच मिलाएर बुढाबुढीले
कति तिमीहरूले मात्र म्याच मिलाउँछ हो न, कहिले कहिले त हामीले मिलाउँ न।
आज खाम तिमीलाई रुन
यी छोरीहरू पहेँलै पहेँलै, बा मम्मी हरियो, ज्वाइँहरू रातै। बस ऊ जाऊ, छोरी लगाऊ पहिला, जाऊ पहिला छोरीले लगाऊ ल।
के गर्ने त?
भोलि बिहान उठेर लगाइदेऊ।
खाममा दिनु पर्छ
तिमी यहाँ आऊ त।
तर यहाँ गर्न पाइन्न नि खामको पैसा। होइन चाहिन्छ।
त्यो कति रुपियाँको खाम किन खर्च गर्नुहुन्छ? 12 रुपियाँको खाम हिजो 12 रुपियाँमा किन भन्नुहुन्छ?
हो त हो, यहाँ घर आएर खाम गर्नु। मेरो छोरीलाई चाहिँ दुर्गा दाहिने हुन्, लक्ष्मीले बास गरून्, अनि सरस्वतीले चाहिँ बास गरून् चाहिँ मेरो छोरीलाई दुःख कहिले नहोस्, बाबा मम्मीलाई सधैँ माया गर्ने, धेरै ज्ञानी हुने, रिसाउन भएन, बहिनीलाई माया गर्ने।
यो खाममा मिलाउँछ भन, मैले त खाममा मिलाइनँ।
यहाँले मैले दिइहाल्छु।
किन खाममा दिनेहरू?
ल बुवालाई पनि 10 रुपियाँ। बुवालाई पनि 10 रुपियाँ।
जोरदार तालीका साथ स्वागत गरौँ। उठ्दिन बिचरा, उठ्दिन त अहिले त थाकी छ, भर्खर त उठ्दिन, 12 बजेपछि उठ्न सक्छु भयो एकचोटि। के हो यो? राख गर न यता। त्यता त होइन है, त्यो त मेरो ब्याग होइन हो त्यो।
यता राख्ने
हो त्यो।
यो ब्यागमा राख नि त।
भन त अङ्कु खाम हेर्न आउनुभयो भन त।
अङ्कु खाम हेर्न जानुभयो अरे।
ज्वाइँ खाम हेर्न जानु
थोरै भए कामलाई पनि घुसाउनु।
कहिले नलागोस्, राम्रो छ।
नजिक भए पनि बिहा बेला आउनु होला, दिदी म खाना खान आएँ भनेर फोन गर्नु, म कति खुसी हुन्छु। मैले बोलाउँदा मात्र नआउनु, आफै आउनु।
लसुन प्याज बारेको बेला
होइन, लसुन प्याज नबारेको बेला पनि हुन्छ ज्वाइँ, जति पनि छन् वर्षमा 9 दिन हो मैले दुर्गा भगवान्को लागि लसुन प्याज बार्ने, अरू बेला साउनको 30 दिन चाहिँ
साउनको 30 दिन।
स्वस्थानी।
45 दिन रहेछ।
भोलि फेरि दिदीको नुन नखाने पर्छ।
एकादशी।
एकादशी मङ्गलबार गर्दा त 365 दिनमा त 200 दिन त त्यही जान्छ।
बल्ल भोलिबाट दसैँ सुरु। त्यही हो।
भिडियोमा आयो हो क्या?
हजुरले नि खास भाइलाई चाहिँ टिका लगाइदिनुहुन्छ?
लगाइदिन्छु मैले। ल, आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्तीसुते
सुते सुते उठे उठे।
कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय त्वं देवी चामुण्डे, जय भूतार्तिहारिणी, जय सर्वगते देवी कालरात्रि नमस्ते। भगवतीको रक्षा कल्याण मङ्गल सुमङ्गल शुभदायक। दीर्घायु। ल, अझै दुई चारवटा देशहरू घुम्न बाँकी छन्, अझै रमाइलो गर्नै बाँकी छ जीवनमा, होइन? दक्षिणा कोसँग लिने हो?
मोबाइलबाट आउँछ।
दक्षिणा दिनु पर्यो।
त्यही हो कि त्यही हो, होइन भोलि
बलं हलधरै सत्यं च कुन्ती सुते विज्ञानी विभूति वीरसहितं कीर्तिश्च नारायणी भगवान सिद्ध होस्।
जे सोच्नु होला त्यही होस्।
अब यता साइडलाई पनि लगाइदिनु पर्यो।
त्यही के ज्वाइँ? त्यही होस् है।
अब मेरो मनले सोचेको त्यही हो, हजुरको मनले सोचेको त्यही हो, त्यही चिउरा छिट्टै पुरा होस्।
चिउरा
जे हो त्यही हो।
के हो त्यस्तो?
जयन्ती मङ्गलाकाली भद्रकाली
धेरै कुरा सोच्नुपर्छ फेरि।
कालरात्रि मङ्गल नवदुर्गा भवानी रक्षा गर्नु, सौभाग्यवती भए समस्त कामना सिद्धि होस्, शुभदायक होस्, फलदायक होस्, रक्षा गरौँ, कल्याण गरौँ।
5 रुपियाँ दिए मलाई साथीहरू।
फेरि बस मेरो जेठी छोरी, मेरो मायालु, म दिन्छु नि त।
आइसकिने बसिरहेको थियो त फेरि त्यो।
डबल पाइन्छ।
झुटी भन्ने झुटी आएको
ल।
भवानीले मेरो छोरी जेठी छोरीलाई सदैव रक्षा गरून्, कल्याण गरून्, सबै विश्वले चिनोस् मेरो छोरीलाई।
हुँदै हुँदैन गेम खेल्ने होइन, आजकल हेर्ने चलन आएछ कि फेरि यहाँ टिभीमा धेरै पढ्ने।
दादा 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 दादा
ए
दादा दादा गर्दै
फेरि छोरालाई दिँदा मम्माले दिएको खानु होला।
मलाई फाइदा होला, फाइदा होला है छोरी मलाई फेरि।
के गर्छस्, ढोक्छस् कि नमस्ते गर्छस्?
हामीसँग छ यन्त्र।
मलाई माया गर है, बेला बेलामा मोमो बिरयानी खान बोलाउने।
के
जाडो गुलायन मेरो सानो बन्टी हजुर मेरो गुरुआमा हो।
कति पिटाइ खान्छ है आइसँग अहिले।
आया नमस्ते।
केटाको मलाई आउन्न के आयो।
आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवनी मानं च दुर्योधने दानं सूर्यसुते बलं हलं धरधरे सत्यं च कुन्तीसुते विज्ञाने विदुरे भवति भवतां कृतिश्च नारायणे।
बिरयानी खान आयो बेला बेलामा।
होइन बुझ्दै गरेको त बिरयानी ठाउँका ठाउँ पाक्दो रहेछ र त यता नआइकन भइहाल्यो भने जासुसी गरेर किन आइने यो
यस्तो तिमीहरूले भन्ने रहेछौ नि, म आउन्न है अब। नभन्ने असुलाई फेरि आएर धेरै खान्छन् भन्ने मेरो अगाडि फेरि
यस्तो छ यहाँ।
यस्तो हुन्छ कि लिक हुन्छ कि कुराहरू।
बिनाजु खै त?
असुसँग साट्नु होला नि बिनाजु हजुरले यसपालि।
औषधि।
गनेर पनि देखाइदियो न।
भारी भयो कि यसलाई धेरै हात्ती परेछ।
हात्ती बोकिन् त धेरै भारी भयो यसलाई।
धेरैवटा हात्ती भयो के अरे, भरे जन्म त कान्छो भरे जन्मिनु पर्ने रहेछ।
म ए मम्मा
अनि आफ्नो त भिनाजु आएर पनि आयान ल लास्ट दसैँ त अझै बाँकी छ, आयान र आरोहीको स्पेसल दसैँ।
सुहाना भोलि लगाइदिन पर्छ।
आजको अन्तिम टीका चाहिँ आरोही र आयानको बाट हुँदैछ है। सुहाना चाहिँ सुतिन बिचरा, अब सुहानाले आज टीका लाउन पाइनिन्, उठाउन पनि मन लागेन बिचरा।
पढ्नु
ल भनिदेऊ न तिमी आफ्नो कुरा।
होइन, पढ्नु न।
ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। ल अब तिमीलाई मनमा लागेको कुरा तिमीले भन त।
ज्ञानी हुने आरै मलाई सधैँ माया गर्ने, त्यति मात्र।
त्यति मात्रै हो, माया भएपछि यसलाई केही चाहिएन अरू।
गेम हेर्छु त्यही त्यही हेर्ने।
मैले जति गेम हेरे पनि तिमीले नहेर्ने भन्न बाबु।
हेर्ने।
खुट्टा ढोग्ने होला के रे?
होइन, आयनले खुट्टा हात दिइरहेछ त। गर के गर? एकछिन रोक, 10 बजेको छैन।
ए कति बज्यो अरे?
अहिले
10:30। 10:45।
10:45।
10:45 बजे बल्ल हाम्रो दसैँको सबैजना आएर टीका समाप्त भयो है। अब चाहिँ हामी खानासाना खान्छौँ अनि सुत्छौँ है। अब यी हाम्रो फ्यामिली मेम्बरहरू यति हुनुहुन्छ यहाँ। हामी सबैजनाले टीका लगायौँ। अब सुहाना छुटिन्, सुहाना चाहिँ सुतिन् बिचरा। अब सुहानालाई चाहिँ उठाउन मन लागेन बिचरा, बच्चै अब भोलि बिहान उठेर लाउँछिन्। सबैजनालाई happy Dashain. Thank you for watching. Bye bye. पैसा गरेको भिडियो पनि आउँछ साथीहरू योभन्दा पछाडि। यहाँ पैसा गन्न थाले यहाँ। यता आरएले त गनेर भ्याइसकिन् पैसा। ल कति भरेछ आरएको पैसा?
11,000।
11,000। अब यो खुल्ला खुल्ली चाहिँ यिनले गनिन्, अल्छी मानिन्।
अरू चाहिँ 11,000। अब आरोहीको मात्र चाहिँ होइन है, यो आरोही र सुहानाको, आरोही र सुहानाको पैसा चाहिँ 11,000 भएछ। टान।
हेर्नु बेबी, हजुरलाई त मैले यत्तिकै जितेँ मैले भन्दा लागि।
पार्टी भोलि त्यसो मलाई त्यो
भनिसकेको त अहिले भर्खर भनेको होइन, मैले बोका ल्याउनु उभिरहेको छु भनेर।
बोको होइन, बोको चाहिँ।
आज चाहिँ दसैँको दिन हामी सबैजना आज आफ्नो आफ्नो घर फर्किँदै थियौँ। बा मम्मीले चाहिँ सधैँ हामीलाई द्वादशीमा यसरी टिका लगाएर नै बिदाई गर्नुहुन्छ। प्लस सुहानाले चाहिँ अघिल्लो दिन दसैँको दिन चाहिँ टिका लगाउन पाएकी थिइन् नि त, सुतिसकेकी थिइन्, त्यही भएर सुहानालाई आज सबैजनाले दसैँको दिनको टिका पनि लगाइदिँदै हुनुहुन्छ यहाँ।
कहिल्यै रोग नलागे, सधैँभरि सन्चो भएर बसेको भयो हुन्थ्यो मेरो छोरी। दुर्गा भगवान्ले रक्षा गरून्, चिरञ्जीवी भए।
जमरा
यो जमरा राखेर ल, यो
कति ज्ञानी, कति ज्ञानी।
अब अहिलेको दक्षिणा यो हो। ल दसैँको त्यो यो आज
सुहानाको त दुईटा।
यो पनि हो, यो पनि हो।
ओ my God, कति धेरै बेबीको।
ल लक्ष्मी कन्या, ल चिरञ्जीवी भए, धेरै पढे चाहिँ ज्ञानी हुनुपर्छ, रिसाउनु हुन्न है। मामला आमालाई पनि रिसाउनु भएन, बुवा आमालाई पनि दुःख धेरै दिनुहुन्न, नचल्ने, भनेपछि मान्ने, रिसाउने होइन। हस् ल चिरञ्जीवी भयो, धेरै ज्ञानी भयो मेरो छोरी।
सबभन्दा ड्याडी मम्मीले भनेको मान्ने, ज्ञानी असल छोरी हो नि।
खाममा पैसा आज त खाममा सबैलाई।
खै यहाँ जमारा लाउनुपर्छ।
ल
क्लिप भएको छ दर्शन गर्नुहोस्, ल्याउनुहोस् खुट्टा, सुलाई ढोग्न बिर्सेछ।
हो, ल ए बुवालाई पनि ल्याउनुहोस्। ल खै आरोही पनि ल्याउनु। खुट्टा ल्याउनु, अहिले म
तिमीहरूको
ज्ञानी भए।
सुहानाको अस्ति दसैँको छुट्टी थियो नि त बुवामा
है। ज्ञानी भए।
अब सुहानाले मलाई लिएर आएर दिन्छु नि, यहाँ राख, यहाँ राख, यहाँ।
आमा।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा स्वधा नमस्ते।
ज्ञानी हुने है छोरी।
दुर्गा भवानीले मेरो छोरी सुहानालाई दीर्घायु चिरञ्जीवी समस्त कामना मनोकामना मङ्गल होस्, ज्ञानी हुने, ठुलो बाबालाई माया गर्ने हो के?
मम्मालाई माया गर्छिन न, कति ज्ञानी।
कसलाई माया गर्छौ तिमीले?
लौ।
कसलाई माया गर्छौ?
ए खस्यो खस्यो।
काम जति पनि छ।
ल ए दिया गरिदेऊ। अब ल्याऊ खुट्टा ल्याऊ।
बेबी है ए ल ल ल डटी डटी।
यिनलाई त यति फोहोर लाग्न हुन्न कि।
सफा गरिसक्नु।
स्वाहा स्वधा नमस्ते।
ज्ञानी हुने यार है।
मङ्गल।
ज्ञानी छोलो ला नोजु। कति
कति नाम।
पर्पल कलरको फुल।
पर्पल।
वाह।
अरे मलाई नहल्लाउ।
कति राम्रो। No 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 आकाश।
त्यसरी
निकालिन्।
लौ जा।
होइन अस्ति लगाइदिएको आइले।
भन्न पर्दैन।
मैले पनि
ए तिमीले त घरमा लगाइदिएको।
घरमा बहिनीले माने।
कति खुसी भए।
धेरै आशीर्वाद।
छोरीहरूले टिका लाउने पैसा जति यहाँ मलाई यहाँ राख्दै खाने। बहिनीलाई तिमीले लगाइदिइसकेको छोरी अस्ति लगाइदिएकै घरमै।
बहिनीले धेरै मानेको थिएँ।
ल लगाइदिने भए लगाइदिने अहिले।
ज्ञानी हुने सुनना, दादालाई सधैँ माया गर्ने, अनि दिदी खेल्दाखेरि अनि दिदीसँग दिदीलाई कहिले नि नपिट, त्यस्तरी हुन्छ।
हस् भन न।
ल सुननालाई पिङ्क कलरको फुलु।
पिङ्क कलरको फुलु।
ल ल भयो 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 भयो।
धेरै पढ्ने।
अनि
नपिट्ने। दादालाई पनि नपिट्ने।
ल ल
दादालाई पनि नपिट्ने।
हजुर हजुर। ओइ देऊ खुट्टा देऊ।
दाहिने हातमा श्रीमती जहिले पनि।
हामीले त उल्टो लागेछ भन अस्ति टिका पनि।
फेरि आजको सचाइ भयो।
बुढाबुढीले फेरि लाउनु त के भन्छ म।
आज बुढाले टिका दिएर
म तिम्रो दाहिने हात भयो नि त।
टिका पुसेको।
शत्रुहरू सधैँ परास्त।
पैसा पैसा निकालिसक्यो कामको।
किन रोइ किन?
काकु गरेर देऊ बेबी देऊ
ल उता पनि बर्ती आँसु झरे उता दिदीका।
यो त छुट्टो हुन्छ है।
भरपूर्ण छ चाहिँ अझै चाहिँ धन दौलत उच्च मान सम्मान बढ्दै जाओस्। दुर्गा भगवान्ले रक्षा गरौँ, चिरञ्जीवी रहनुहोला। हजुरहरूको चाहिँ साथमा चाहिँ सधैँभरि रहेको माया ममता दिइराख्नु छ। के भन्छ हौ? के भन्छ लु?
काममा पनि त्यही धैर्यता।
लो।
हाम्रो नामै रुन्चे सन्तान आउँछ कि फेरि कमेन्टमा। जति बेला रुन्दै गर्दा।
शुभकामना छ, माया ममता सदा।
पर्दैन पर्दैन।
अरू सबै कुरा त ठिकै छ, निरोगी हुनु धेरै।
अलिकति जागिरको लाइन बसेको छ, अब त्यसलाई
टिकै सकिने टिका।
खै अनि मैले पनि पाइहाल्छु कि खाम भन्नु पर्यो नि। ल उत्तरतिर भएको ल।
ल।
ज्ञानी भएस्, चिन्नी भएस्। भावुकता हुनु चाहिँ छोड्नु। अलिकति चाहिँ औषधिदेखि लिएर उपचारको बारेमा अलिकति बुझेर मात्रै बोल्नु चाहिँ सिक्नु सबभन्दा राम्रो कुरा त्यो हुन्छ। त्यो मनमा चाहिँ त्यो नचाहिने नचाहिने कुरा चाहिँ त्यो तर्कना चाहिँ तिर्सनाहरू चाहिँ लिइराख्ने होइन क्या। कहिले के भयो भने, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, र चिरञ्जीवी भयो।
ल तपाईँको त हो नि मम्मी सबै। ल ल।
यो पनि तैँलाई भयो।
मम्मी त कता के के राम्रो।
ल ल ल।
पैसा आउँछ कि
ल ल।
बाबालाई टिका लगाइदियो छोरीले।
होइन आरोहीले लाउनु लगाइदियो न।
होइन होइन होइन, दिदीले लाउनुहुन्छ कि?
ए ल ल।
धर्म कर्म धेरै।
यस्तो लगाइदियो क्या, यस्तो।
यस्तै बुढीहरूलाई चट्ट यसरी चट्ट पारिदियो कि।
ल, के आशिष दिन सकिँदैन।
निरोगी हुनुभयो, सधैँ यस्तै हाँसी खुसी देख्न पाइयोस्।
Hello guys, thanks for watching. Don't forget to subscribe our channel and hit the like button. Please do comment and you can also share to your friends. Visit us on TikTok and Insta.